हा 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 हा। मेरो छोरा, म आज तँदेखि खुसी भएको छु।
तपाईँ भन्नु न मात्र ड्याडी, तपाईँको छोराले आजबाट तपाईँले जे भन्यो त्यही मान्छ।
हो र? त्यसो भए त मेरो गुखा त ल। छोरा, मैले त मजाक गरेको हो छोरा।
ड्याडी, एकचोटि आफै सोच्नुहोस् त, पुष्पाको हालत के भइरहेको होला अहिले।
त पनि कस्तो कुरा गर्छस् के साले, त्यो साले पुष्पाको खानदान त अहिले त आगोमा जलेर सुगेटी भइसकेका होलान्।
ड्याडी, जाने हो कि त्यही सुकुटीसँग रक्सी खानलाई?
चुप! ड्याडीसँग रक्सीको कुरा गर्ने होइन।
ए साले श्याम, तँलाई मैले ढलबाट उठाएर त्यति ठुलो पोस्टमा ल्याएँ, आज तैँले मेरै परिवारलाई खतम गरिस् होइन?
अरे पुष्पा यार, मैले केही पनि गरेको छैन, मलाई छोड्दे।
तैँले नगरे तेरो बा बहादुरले गरे त।
अरे पुष्पा, यो सब मैले गरेको होइन, त्यो पिएमले गरेको। मैले तँलाई पहिल्यै भन्थेँ, त्यो पिएम एकदम खराब मान्छे हो, त्यो एकदम पावरफुल मान्छे हो, त्यसको पछि नलाग भनेर।
त्यो साले पिएमले पुष्पालाई चिनेको छैन। अब मैले त्यसको के हालत गर्छु त्यो मलाई मात्रै थाहा छ। पुष्पा, पुष्पराज, यत्रै पनि झुक्दिन साला।
हो, त्यही भएर त्यो पिएमसित जा, मस्त होइन। मैले केही पनि गरेको छैन, त्यसै मलाई हान्न आउँदो रहेछ साला।
साले पिएम, तेरो मैले रन्दा लगाएर हुन्छ आज पक।
पुष्पा दाई, पुष्पा दाई, तपाईँको लाल चन्दन श्रीलङ्कामा समात्यो।
समात्दिन दे, त्यो लाल चन्दन त सिधै जापान गइसक्यो।
अनि अर्को कुरा दाई, शेखावतले तपाईँलाई खोजिरहेछ।
खोज्न दे, म कहाँ छु त्यो शेखावतलाई थाहै छैन।
अरे दाई, अघि नै भन्नु पर्थ्यो त, तपाईँ इटापटामा हुनुहुन्छ भनेर मैले पहिले भनिसकेँ।
पिएमलाई हान्ने यो हँसियाले तेरो टाउकोमा हानिदिउँ क्या? नहुने नहुने काम गर्छस्। चलिन।
शेखावत सर, जसरी त्यो पुष्पाले मेरो फ्यामिलीको हत्या गर्यो, मैले पनि त्यो पुष्पालाई त्यसरी नै हत्या गर्नेछु।
तपाईँ चिन्ता नगर्नु पिएम सर, पुष्पा मेरो पनि दुश्मन हो, त्यसलाई तर्पाई तर्पाई म मार्छु।
चुप शेखावत, आफ्नो औकातमा बस, होइन भने मैले तेरो जागिर खाइदिन्छु।
सरी सर, तर पुष्पालाई मार्न त्यति सजिलो छैन।
सजिलो त तँलाई जागिर खान पनि थिएन, 8 कक्षा पढाएको थिइस्, त्यही पनि मैले तँलाई जागिर खुवाइदिएँ क्यारे।
तर सर, पुष्पालाई मार्न यति सजिलो पनि छैन, त्यसलाई मार्नलाई हामीले एउटा प्लान बनाउनु पर्नेछ, अनि त्यो प्लान मसँग छ।
त प्लानको स्पेलिङ थाहा नपाउनेले तैँले बनाएको प्लान कस्तो होला, त्यही पनि यो फुट्या कानले सुनिदिउ न त खै। प्लान भन्न प्लान, के मुख ट्याप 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 हल्लाइरहेछस्? प्लान भनेको प्लान।
सर, मैले त साइलेन्टमा होला भनेको नि, अब म भन्छु तपाईँलाई प्लान।
वाह, वेल डन बाबु, वेल डन, म खुसी भएँ। हिँड, मैले तँलाई आज सेकुवा खुवाउँछु म आज चुक्ने।
भर्खरैको ताजा समाचार अनुसार पिएमको छोरालाई गुन्डाहरूले किडन्याप गरेका छन्। को हुन् त ती गुन्डाहरू पिएमको छोरालाई किडन्याप गर्ने?
ए साले श्याम, कतै तैँले मेरो छोरो किडन्याप त गरिनस्?
ठिक भन्नुभयो पिएम साहब, यही साले सिएमले तपाईँको छोरो किडन्याप गरेको हुनुपर्छ।
मैले कहाँ किडन्याप गर्नु हजुर, गरेको छैन मैले तपाईँको छोरालाई किडन्याप।
अँ खुबै, त पनि आखिर पुष्पाकै चम्चो होस् क्यारे, के थाहा त्योसँग मिलेर कतै किडन्याप पो गरिस् कि?
चम्चा भनेर धेरै नअप्लिनु हजुर, मलाई त दुई चारजना मुसाहरूले पनि किडन्याप गर्न सक्छन्, मैले कहाँ गर्छु तपाईँको छोरालाई किडन्याप?
नै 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 नै, मलाई त विश्वासै छैन, के थाहा तैँले र पुष्पाले मिलेर किडन्याप गरेको हुनुपर्छ कि? कसको फोन आयो? हेलो, को राँडियो छोरो हो त्यो? हँ, चिट्ठा पछि हाँस्दै गरी खिती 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 हाँस्ने, यहीँबाट फोनबाट मुक्का हानेर 5-6वटा दाँत झारिदिउँ कि?
के छ हो पिएम हल्ली चल्ली, खाना भयो त?
यहाँ खानासाना केही पनि भएको छैन, आफूलाई उहाँ आफ्नो छोरो हराएर टेन्सन भइरहेछ, त भने यहाँ फोन गरेर डिस्टर्ब गरिरहेछस्।
यो जहाँ छ एकदम सकुशल छ पिएम।
ड्याडी, अघि नै भर्खर मलाई फेरि दुईचोटि तेल लगाएर।
चुप, यस्तो कुरा भन्ने होइन।
हे साले, को होस् त मेरो छोरालाई किडन्याप गर्ने?
पुष्पा, पुष्पराज, यत्रै पनि झुक्दिन साला।
हेर पुष्पा, तैँले केही पनि नगर मेरो छोरालाई, गली गली बरु तैँले जे माग्छस् मैले तँलाई त्यही दिन तयार छु, तर मेरो छोरालाई केही पनि नगर पुष्पा।
तेरो छोराले तेल लगाएर जे दियो त्यही चाहिन्छ मलाई।
हेर पुष्पा हेर, मजाक नगर, भन तँलाई के चाहियो?
शेखावतलाई लिएर आइज, अनि त पनि आइज, बिना हतियार बिना केटाहरू, बुझिस् नि?
पुष्पा, तेरो चाकमा चुर्ना परेको छ नि, रोक तँलाई म कसरी मार्छु, रोक हेर अब।
आइज आइज शेखावत आइज, तेरो पनि मैले तेल लगाएर हुन्छ व्यवस्था।
ड्याडी बचाउनुहोस् मलाई, नाइ नाइ भन्दा भन्दै यिनीहरूले मलाई तेल लगाएर बचाउनु।
पुष्पा ल लैजा तेरो 500 करोड अनि मेरो छोरा फिर्ताले।
ए केशवा, के छ 500 करोड लगेर यसको छोरो फिर्ता दिदिम?
कहाँ हुन्छ पुष्पा दाई, तेल लाउनु पाल त मेरो हो अब। ए पिएम साहब तपाईँ गइहाल्नुहोस्, तपाईँको छोरो 2-4 घन्टामा आउँछ अहिले।
कहाँ हुन्छ बाबा, फेरि तेल लाउनु लागि यिनीहरूले मलाई, नजान्नुहोस् तपाईँ।
त्यसो भए केटा हो, हिँड केटा, हामीहरू जाउँ, 2-4 घन्टामा आफै आउँछ छोरो। ल तेरो 500 करोड।
ल केशवा, 500 करोड पनि आयो हाम्रो ठाउँमा, यसका छोरालाई 2-4 घन्टापछि पठाइदिउँला। के छ तँसँग कुन तेल छ?
सर्सोको त छैन दाई, तोरीको तेल चाहिँ छ मसँग।
तोरीको तेल, नरिवल तेल छ मसँग, चिन्ता नगर, यसलाई समात। सालेलाई।
केटा हो, छप्काइदे सालेलाई।
मैले त बन्दुक पनि ल्याएन, ज्यान बचाएर भाग्नुपर्छ।
ए बिहाम, अब त तँ एक्लै भइस्, के गर्छस्? सर्सुको तेल रेडी बनाम।
ड्याडी बचाउनु न मलाई, ड्याडी।
तेरा बाले मलाई मार्न लागेको, अब मेरो ज्यान कसरी बचाउनु? म पनि भाग्छु।